तल मुनि माथि म सबै गरिदिन्छु होइन, के हो अब यो लाइभ हो, समाचार पत्रहरू लाइभ, समाचार पत्रहरू लाइभ।
भोलिन्टियर हजुर यहाँ बस्नु पर्दैन सर, म बस्छु, म बसेपछि तपाईँ केही गर्नु पर्दैन, हजुर यतातिर गएर बस्नुहोस् है।
यहाँबाट दाइलाई अगाडि राख्नु, तपाईँ नतन्किने, आनन्द रिल्याक्स उभिनु, टाउका हान्नु, रिल्याक्स। सर पनि अलिकति पछाडि नै बस्नु, त्यतिको भयो भने पर्दैन। यहाँ दिपेशजीलाई अनुहार भन्दा के अन्त उपाय छैन।
यहाँ उपस्थित सबै यस शोकको घडीमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामी आज सिङ्गो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सम्पूर्ण परिवार र हाम्रा शुभेच्छुक मित्रहरू एउटा शोकाकुल घडीमा छौँ। कमरेड साकार दाहाल, कमरेड प्रकाश हाम्रो पार्टीको पोलिट ब्युरो सदस्य, हाम्रो पार्टीको एउटा होनहार युवा, जो हाम्रो पार्टीको एउटा पिबिएम मात्र होइन, हाम्रो पार्टी केन्द्रीय कार्यालय अध्यक्षको सचिवालयमा रहेर काम गरिरहेका एउटा सशक्त र सक्रिय युवा हुनुहुन्थ्यो। आज राति उहाँको असामयिक र अल्पायुमा मृत्यु हुन पुगेको छ। यस मृत्युको घडीमा हामी यहाँ उपस्थित छौँ। म यो उद्घोषणको क्रममा कमरेड साकार दाहालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको बुवा हाम्रो पार्टीको अध्यक्ष, उहाँको आमा हाम्रो पार्टीको सल्लाहकार कमरेड सीता दाहाल लगायत उहाँका दिदीहरू सम्पूर्ण परिवारलाई संवेदना व्यक्त गर्न चाहन्छु। र हामी यो घडीमा श्रद्धाञ्जलीको निमित्त पार्टीका तर्फबाट एउटा वक्तव्य, श्रद्धाञ्जली वक्तव्य तयार गरेका छौँ। म पार्टी प्रवक्ता कमरेड पम्फा भूषाललाई यो श्रद्धाञ्जली वक्तव्य पढेर सुनाउन यो माइक्रोफोन दिन चाहन्छु।
आदरणीय अध्यक्ष कमरेड, हाम्रो पार्टीका विभिन्न तहका नेताहरू र यो शोकको घडीमा यहाँ हामी श्रद्धाञ्जली र संवेदना गर्न आउनुभएका सञ्चारकर्मी लगायत सम्पूर्ण महानुभावहरू, म हाम्रो पार्टीको शोक वक्तव्य वाचन गर्न चाहन्छु बिना भूमिका। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य कमरेड साकार प्रकाश दाहालको यही मङ्सिर 3 गते आकस्मिक हृदयघातबाट भएको असामयिक निधनले सिङ्गो पार्टी शोकाकुल भएको छ। पार्टी उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। कमरेड साकार दाहाल पार्टीको केन्द्रीय सदस्य मात्र होइन, पोलिट ब्युरो सदस्य मात्र होइन, श्रद्धेय पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड र पार्टीका केन्द्रीय सल्लाहकार कमरेड सीता दाहालका एकमात्र सुपुत्र हुनुहुन्थ्यो। सानै उमेरदेखि पार्टी राजनीतिमा सक्रिय कमरेड साकार प्रकाश 2057 सालदेखि पूर्णकालीन भई केन्द्रीय कार्यालयमा पार्टी अध्यक्षको निजी सचिवको जिम्मेवारीमा रहनु भएको साथै अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा दुवै कार्यकालमा सचिवालयमा रही अत्यन्तै जिम्मेवार भूमिका निर्वाह गर्नुभएको थियो। युद्धकालको कठिन र सङ्घर्षमय दिनहरूमा पनि कहिल्यै विचलित नभई उहाँ पार्टी गतिविधिमा निरन्तर सक्रिय भइरहनु भएको कमरेड प्रकाश दाहालको अल्पायुमै भएको दुखद निधनले पार्टी र सिङ्गो आन्दोलनमा ठूलो क्षति पुगेको छ। पार्टीले एउटा जुझारु उदयमान नेता र व्यवस्थापक गुमाएको छ। उहाँका श्रीमती र दुई छोरा छन्। एकमात्र सुपुत्रको निधनले पार्टी अध्यक्ष कमरेड प्रचण्ड र सल्लाहकार सदस्य कमरेड सीतासँगै सिङ्गो परिवारलाई परेको चोटबाट पार्टी अत्यन्त मर्माहत भएको छ। शोकको यो घडीमा अध्यक्ष कमरेड प्रचण्ड र परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछ। यो शोकमा सिङ्गो पार्टी श्रद्धेय अध्यक्षसँग छ र पुरै पार्टी शोकाकुल छ। 3 मङ्सिर 2054। धन्यवाद।
शोकाकुल यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैलाई एक मिनट कमरेड साकार दाहालको हामी श्रद्धाञ्जलीको निमित्त एक मिनट सबैलाई श्रद्धाञ्जलीको निमित्त अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अब म कमरेड साकार दाहालको पार्थिव शरीरमाथि हाम्रो पार्टीको झन्डा ओढाउने कार्यक्रम छ। म झन्डा ओढाउन हाम्रो अध्यक्ष कमरेड तथा साकार दाहालको बुवा कमरेड प्रचण्डलाई अनुरोध गर्दछु। साथै यसपछि श्रद्धाञ्जली माल्यार्पण र फुलमाला अबिर। हाम्रा पार्टी नेताहरू क्रमशः श्रद्धाञ्जलीमा हुनुहुन्छ। केटाजी।
संविधानको तर्फबाट र पार्टीको तर्फबाट।
यताबाट जानु, यताबाट बाहिर जानु, यता त्यसो गरौँ, यताबाट जाने गरौँ है। सुन्नुहोस् न, यताबाट जाने गरौँ, विकास यताबाट है। बायाँ हो नि, बायाँ होइन, यो बायाँ हो नि, यताबाट निकास समाप्त गरौँ क्या, यताबाट जानु, उताबाट जाने गरौँ। बायाँ होइन, उता यो बायाँ, यो दायाँ। यहाँ श्रद्धाञ्जली शोकमा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई यो अलि भिड बढी भएको हुनाले यहाँहरू सबै यो हाम्रो तर्फबाट बायाँबाट भित्र छिर्नुहोस् र दायाँबाट निस्किनुहोस्, दायाँबाट निस्किनुहोस्।
यतैबाट सजिलो होला, उतैबाट
होइन, यतै हो, यतै हो। सुन्नुहोस् न, यताबाट भित्र पसारौँ, उताबाट बाहिर, उताबाट बाहिर पसारौँ है, यताबाट
यताबाट
यता आउँछ। होइन, अहिले यो जग्गा यो खाली हुँदै जान्छ, यता सर्दै जान्छ, एउटै कुरा हो।
उताबाट गरौँ, बन्द गरिदिउँ, उताबाट गरिदिउँ। ठिक छ, ल ल ल ल ल, यहाँ रोकिदिनुहोस्, यहाँ रोकिदिनुहोस्, यहाँ रोकिदिनुहोस्। ल बायाँपट्टिबाट न, यता दायाँ होइन। हेलो हेलो, हामीले अलिकति रुट बदलेका छौँ। यो साइडबाट कृपया लाइनमा बसेर क्रमशः आइदिन, भिडभाड नगरिदिन। हाम्रो दायाँ साइडबाट आउने र बायाँ साइडबाट जाने स्वयंसेवक साथीहरू सबैले त्यो साइडबाट आउने, यो साइडबाट जाने। यो बन्द गरिदिनु, यताबाट जाने भयो, बन्द गरिदिनु, उताबाट आउने यताबाट जाने है।